안녕하세요 여러분, नमस्कार सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन साथीहरू। यसै गरी केही लामो समयपछि भनौँ मेरो इक्जाम भएको कारणले चाहिँ मैले केही भिडियोहरू बनाउन पाएको थिइनँ अथवा भिडियोहरू बनाउन पाएको थिइनँ। मेरो इक्जाम सकियो, त्यही भएर चाहिँ अब लामो समयपछि चाहिँ म हजुरहरूको माझमा एउटा नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु, जसमा चाहिँ आज हामी सर्ट अहुई छोटो खालका अहुईहरू सल्भिङ गर्नेछौँ, जसमा चाहिँ म फर्स्ट अफ अल हजुरहरूलाई केही सर्टेन टाइम दिनेछु। त्यो टाइम सकिसकेपछि म आफै पनि त्यसलाई एक्सप्लेन गर्नेछु। ल साथीहरू, अब चाहिँ ढिला नगरी हामी भिडियोतर्फ लागौँ है त है। ल जस्तै हेर्नुहोस् न, मैले 1 देखि चाहिँ 50 सम्म अहुई राखिदिएको, जस्तै थाउम सलमेङ्गे आलमाजुन अहुइरुल खोरो सिप्सियो, तलको व्याख्यामा मिल्ने अहुई छान्नुहोस् भनेर भनेको छ है साथीहरू। ल साथीहरू, पहिला 1 नम्बरको गर्नु है त हजुरहरू। ल जस्तै नै ओरेदोइन छन्जा छन्सनेस छङ्गिका फाकुरो ओल्ले नाउस फाल्सेङ हानुन सागरुल मालाम्निदा। जस्तै ओरेदोइन भनेको पुरानो है साथीहरू, ओरेदोइन भनेको पुरानो, पुरानो छन्जा बिजुलीको छन्सनेस तारबाट छङ्गिगा फाकुरो ओल्ले नाउस भनेको बिजुली चाहिँ बाहिर आएर फाल्सेङ हानु देखा पर्ने सागोरुल मालाम्निदा दुर्घटनालाई भनिन्छ भनेर भनेको छ है। जस्तै अब हेर्नु 1 नम्बरमा फोकबाल सागो, फोकबाल सागो भनेको चाहिँ विस्फोटक दुर्घटना भन्छ नि, विस्फोट दुर्घटना। यो चाहिँ जुन अब बमहरू हुन्छ नि, जसलाई बमहरू भयो, बमहरू अथवा केही सामानहरू पड्केर हुने दुर्घटना है, त्यही भएर हाम्रो यो मिल्दैन है साथीहरू। अब नाखा सागो भनेको झरेर हुने दुर्घटना, यो नाखा सागो र छुराक सागो दुइटै झरेर हुने दुर्घटना भनेर बुझ्छौँ। अब नाखा र छुराकमा चाहिँ के फरक छ भने छुराक भनेको तपाईँको अग्लो ठाउँबाट मान्छे नै झर्नु हो भने नाखा भनेको चाहिँ केही सामानहरू झरेर लागेर हुने दुर्घटना है साथीहरू। त्यही भएर हाम्रो 2 नम्बर पनि मिल्दैन। अर्को नमजिम सागो भनेको लडेर हुने दुर्घटना हो त साथीहरू, मिल्दैन नि त है। अब हाम्रो 4 नम्बरमा नुजन सागो भनेको सर्ट सर्किटबाट हुने दुर्घटना, जुन बिजुलीको तारहरू भनौँ न काहीँबाट केही काटेर केही भएर त्यो तारबाट बिजुलीहरू बाहिर आएर जुन हामीलाई करेन्ट लगाएर दुर्घटना हुन्छ नि, हो त्यो दुर्घटनालाई हामी नुजन सागो भन्छौँ, जसलाई इङ्ग्लिसमा सर्ट सर्किट भनेर भन्छौँ साथीहरू। त्यही भएर जस्तै हेर्नु छङ्गिका भनेपछि नुजन सागो है साथी, त्यही भएर अहिले हाम्रो राइट एन्सर चाहिँ 4 नम्बरको हुन्छ है त है। ल ल साथी, अब यसरी 2 नम्बरको गर्नु है त हजुरहरू। ल जस्तो अब हेर्नु आफुन सारामदुरुल उइसा वा खानो सागा छिर्यो आगो थोल बोनुन भन्छ, यो थोल फानुन है, थोल फानुन, थोल फानुन है, थोल फानुन छाङसो इम्निदा भनेको चाहिँ बिरामी मानिसहरूलाई डक्टर वा नर्सले उपचार गरेर हेरविचार गर्ने ठाउँ हो भनेर भनेको छ। अब यो भन्ने बित्तिकै साथीहरूलाई ठ्याक्कै दिमागमा आइसकेको होला डक्टर र नर्स भन्ने बित्तिकै फेङ भन्ने साथीहरू अस्पताल। 4 नम्बरको हाम्रो राइट एन्सर 4 नम्बरको हुन्छ है त साथीहरू। अब 3 नम्बर सिक्ताङ रेस्टुरेन्ट मिल्दैन, हामी त्यहाँ खाना खान जाने हो। अब 4 नम्बर खुक्चाङ भनेको फिल्म हल, यसको सिमिलर मिनिङ चाहिँ एङवाग्वान हुन्छ साथीहरू, एङवाग्वान है। अब खुक्चाङ फिल्म हल हेर्ने ठाउँ, यसमा हामी फिल्म हेर्नको लागि जान्छौँ, त्यही भएर हाम्रो 2 नम्बर पनि मिल्दैन। अर्को 3 नम्बर उन्नेङ भनेको ब्याङ्क, यसमा हामी पैसा डिपोजिट गर्न, पैसा झिक्न, रेमिटान्स गर्न थुप्रैको लागि जान्छौँ, त्यही भएर हाम्रो 1 नम्बर पनि मिल्दैन। अहिले हाम्रो 2 नम्बरको राइट एन्सर चाहिँ 3 नम्बर हुन्छ है त साथीहरू। ल यसै गरी 3 नम्बरको गर्नु है त तपाईँहरू।
ल अब 4 नम्बर के हेर्नु है। हाङ्गुगे नाल्ची छुङ खाजाङ छुप्गो फारामदो फुल्गो नुन्दो नेरिरुन खेजलिम्निदा भनेको चाहिँ कोरियाको मौसमहरूमध्ये सबैभन्दा जाडो भएर हिउँ पनि परेर हावा पनि चलेर हिउँ पनि पर्ने ऋतु हो भनेर भनेको छ। अब हिउँ पर्ने भन्ने बित्तिकै साथीहरूको दिमागमा आइसक्यो होला खेउल भनेर है। त्यही भएर अहिले हाम्रो राइट एन्सर खेउल भनेको हिउँ ऋतु भन्छौँ नि, त्यही भएर अहिले हाम्रो राइट एन्सर चाहिँ 2 नम्बर हुन्छ है त साथीहरू। खेजल मिल्दैन, खेजल लाउनलाई हाम्रो चारवटा ऋतुको बारेमा आउनुपर्छ है साथीहरू। जस्तै नाल्ची भनेको मौसम, यो मौसम पनि लाउन मिल्दैन हामीले है। यसै 4 नम्बरको एरुम भनेको ग्रीष्म ऋतु, यसमा गर्मी हुने पानी पर्ने हुन्छ नि है, त्यही भएर हाम्रो 4 नम्बर नै मिल्दैन। अहिले हाम्रो 3 नम्बरको राइट एन्सर भनेको 2 नम्बर हुन्छ है त साथीहरू। ल साथीहरू अब 4 नम्बरको गर्नु है त है। ल I hope साथीहरूले गर्नुभयो होला। जस्तै हेर्नु, छासिन फोदा नाइगा मानुन साराम नाइगा अरेदो छौम मानान सारामिना फेल्लो खाकाब्जी आनुन सारामगा सायोङ आनुन माला हामीदा भनेको चाहिँ छासिन फोदा भनेको आफूभन्दा है साथीहरू। छासिन भनेको चाहिँ आफू है, आफू। छासिन फोदा आफूभन्दा उमेरमा ठुलो भएको मानिस उमेरमा सानो भए तापनि पहिलो पटक भेटेको मानिस अथवा फेल्लो भनेको खासै नजिक नभएको मानिससँग प्रयोग गर्ने भाषा हो भनेर भनेको छ है। अब जस्तो हेर्नु, अब रहेको छ वेगुक र आङ्गुक, दुईटा मिल्दै मिल्दैन, त्यही भएर 3 नम्बर र 4 नम्बर हाम्रो आउट भइहाल्यो। अब फानमाल र नोफिमाल है। अब हाम्रो फानमाल पनि मिल्दैन। फानमाल भनेको एउटै कम्पनीमा काम गर्ने भनौँ न, आफूभन्दा तल्लो पदमा अथवा आफूभन्दा सानो अथवा आफू सँगसँगैको मानिसहरूलाई चाहिँ हामीले फानमाल प्रयोग गर्छौँ है साथीहरू। त्यही भएर अहिले हाम्रो 2 नम्बर फानमाल पनि मिल्दैन। अब नोफिमाल हो, त्यही भएर अहिले हाम्रो 4 नम्बरको राइट एन्सर चाहिँ नोफिमाल हुन्छ है। नोफिमाल चाहिँ हामी कस्तो मान्छेलाई अथवा कोरियामा कस्तो मान्छेलाई प्रयोग गरिन्छ भने आफूभन्दा ठुलो पदमा ठुलो भएको अथवा आफूभन्दा सानो भए तापनि पहिलो पटक भेटेको छ भने हामी त्यस्तो मानिसलाई नोफिमालको प्रयोग गर्छौँ। त्यही भएर अहिले हाम्रो राइट एन्सर चाहिँ 1 नम्बरको हुन्छ है त साथीहरू। ल त्यसै गरी अब हामी 5 नम्बरको हेरौँ है त है। 5 नम्बरको हेरौँ है त है। 5 नम्बरको गर्नु त पहिला तपाईँहरू। ल अब जस्तै हेर्नु, खिपुन इरी इसुल्ते खाजोगिना छिन्छखागो छिङ्गुदुरी मोयस छुल्गिनुन गसुल माला भनेको चाहिँ खुसीको काम भएको बेलामा खाजोगिना परिवार अथवा छिन्छकागो भनेको नातेदार है साथीहरू, नातेदार र साथीहरू जम्मा भएर अथवा भेला भएर छुल्गिनु भनेको रमाइलोसित अथवा रमाइलो गरी गर्ने कुरा हो भनेर भनेको छ। जस्तो छान्छी भनेको पार्टी है। अब पार्टी चाहिँ हामीले कुनै बेला खुसी भएको बेला अथवा केही खुसीको काम भएको बेलामा आफ्नो नातेदार भयो, साथीभाइ भयो, परिवारहरूलाई बोलाएर दिन्छौँ नि त है। त्यही भएर अहिले हाम्रो राइट एन्सर चाहिँ 1 नम्बरकै हुन्छ है साथीहरू। ल जस्तै सेङ्गिल, सरी सेङ्गिल है, सेङ्गिल भनेको जन्मदिन मिल्दैन। अर्को खेरोन्सिक भनेको विवाहको भोज, हाम्रो यो नि मिल्दैन साथीहरू। यसरी छिपदुरी भनेको घर पछि तपाईँ गृह प्रवेश भन्छौँ नि, त्यही भएर हाम्रो 4 नम्बर नै मिल्दैन। अहिले हाम्रो राइट एन्सर भनेको 1 नम्बरको हुन्छ है त साथीहरू। ल ल अब एकचोटि 6 नम्बरको गर्नु है त साथीहरू तपाईँहरू।
6 नम्बरको गर्नु है त तपाईँहरू। ल अब जस्तै हेर्नु, 1990 नेनबुथ छुङ्गुग्वा थोङनामारुल छुङसिगुरु, यो इम्गी होइन साथी, इन्गी है, इङ्गिरुल अद्गी सिजाखागो योजुन युरोपग्वा मिगुगेकाजी युमेङहाम्निदा। 1990 वर्षदेखि छुङ्गुक भनेको चाइना, चाइना अथवा पूर्व पश्चिम छुङ्गुक साथीहरू, पूर्व पश्चिम जापानतिर, ए सरी यो छुङ्गुक साथीहरू, पूर्व पश्चिम चाइनातिर लोकप्रियता सुरु भएर आजभोलि चाहिँ युरोप र मिगुक काजी भनेको अमेरिकासम्म प्रसिद्ध छ भनेर भनेको छ है। अब खेङ्जे भनेको आर्थिक, आर्थिक हो त साथीहरू होइन नि त, त्यही भएर हाम्रो 1 नम्बर मिल्दैन। अर्को मुयक भनेको हाम्रो इम्पोर्ट एक्सपोर्ट भन्छौँ नि, इम्पोर्ट एक्सपोर्टको बिजनेस हाम्रो, त्यही भएर 2 नम्बर मुयक पनि मिल्दैन। अर्को स्विप भनेको निर्यात गर्नु है साथीहरू, आफ्नो देशभित्र ल्याउनु कुनै सामानहरू, त्यही भएर हाम्रो 3 नम्बर के अरे स्विप पनि मिल्दैन। अर्को हाल्यु भनेको कोरियन लहर, कोरियनको संस्कृतिहरूको भयो, अब कोरियनहरूको गीत सङ्गीतको भयो, तिनीहरूको लहर भन्छौँ नि, संस्कृतिको लहर, कोरियाको गीत सङ्गीतको भयो, अब कोरियाको संस्कृतिहरूको भयो, तिनीहरूको लहर है साथीहरू। त्यही भएर अहिले हाम्रो राइट एन्सर चाहिँ 4 नम्बर हुन्छ है त साथीहरू। ल अब यसै गरी 7 नम्बरको गर्नु है त है। ल जस्तो साथीहरू, मुगौन मुलगन थुर उल्ले आरे उइना सुफेङ इरो इदोङ सिखिनुन खिगे इम्निदा। भारी सामान माथि तल अथवा थुरौले भनेको माथि उचालेर, आरे उइना भनेको तल माथि अथवा सुफेङ उरो भनेको तेर्सो गरी सार्नको मतलब सार्ने मेसिन हो भनेर भनेको छ है। जस्तै अब छिगेछा भनेको जुन हामी फोकलिफ्ट भन्छौँ, अगाडि दुईवटा खुट्टा भएको हो, छिगेछा मिल्दैन। छिगेछाको चाहिँ तपाईँको अहु के हुन्छ भने छिमुल सिद्धको उही आरेरो उम्जिग्यस छिमुल नारुम्निदा हो। छिगेछाको अहुई चाहिँ त्यो हुन्छ साथीहरू, त्यही भएर अहिले हाम्रो यसको छिगेछा 1 नम्बर मिल्दैन। अर्को हाम्रो राइट एन्सर भनेको चाहिँ 2 नम्बरको खुरे नै है साथीहरू हो। मुगन मुलगन थुर ओल्ले आरे उइना सुपेङ इरो इदो सिकिनु नि खेगिम्दा भनेको चाहिँ हो। यो चाहिँ तपाईँको खुरेन अथवा क्रेनले गर्छ साथीहरू। यसको सिमिलर मिनिङ चाहिँ खिजुङ्गी हुन्छ है। अब वामुल्छा भनेको जुन हाम्रो त्यो ट्रकहरू भन्छ नि, मालवाहक गाडी भयो नि, यसको अहुई चाहिँ वामुरुल सी र नारुम्निदा हुन्छ साथीहरू। त्यही भएर अहिले हाम्रो 3 नम्बर पनि मिल्दैन। अर्को खेङ्गुइनी भनेको ट्र्याक्टर, हाते ट्र्याक्टर भन्छौँ नि, यो भनेको तपाईँको बाली साली जोत्नको लागि प्रयोग गरिन्छ। त्यही भएर हाम्रो अहिले 4 नम्बर पनि मिल्दैन साथीहरू। त्यही भएर अहिले हाम्रो 7 नम्बरको राइट एन्सर भनेको चाहिँ 2 नम्बर हुन्छ है त है। ल अब यसरी 8 नम्बरको गर्नु है त तपाईँहरू। 8 नम्बरको गर्नुभन्दा अगाडि एकचोटि म तपाईँहरूलाई पोइन्ट अप्सन बुझाइदिन्छु है। थोङ हो है भनेको हामी यसलाई क्लब भनेर बुझ्छौँ। क्लब एउटा यो भनेको तपाईँको क्लब पनि हुन्छ। यसमा चाहिँ तपाईँको उस्तै रुचि भएको मानिसहरू जम्मा भएर गरिने एक प्रकारको पार्टी भनौँ अथवा केही कुराहरू भनौँ, सम्मेलन भनौँ हो त्यो है। अरू उन्दोङ होए भनेको स्पोर्ट डे साथीहरू। अब खुमयुङ होए भनेको हामी वित्तीय संस्था भन्छौँ नि, फाइनेन्सियल अफिस भन्छौँ, त्यो भइहाल्यो। मुयक भनेको इम्पोर्ट एक्सपोर्टको बिजनेस है। ल अब तपाईँहरू गर्नु त। ल जस्तो अब हेर्नु, खाथुन छुइमिरुल खाजिन सारामदुरी छुइमी वाल्दोङरो खाची आनुन मोइमिन्मिदा भनेको चाहिँ उस्तै रुचि भएको धेरै प्रकारको मानिसहरू रुचिको क्रियाकलाप सँगै गर्ने भेला हो। मोइम भनेको भेटघाट अथवा भेला भन्छौँ नि, भेला हो भनेर भनेको चाहिँ।
अब मैले अघि त हजुरहरूलाई सुरुमा यो क्वेसन दिनुभन्दा अगाडि के भनेको थियो, थोङ्गो हो भनेको यसमा चाहिँ उस्ता उस्तै रुचि भएको मानिसहरू चाहिँ भेला हुने एक प्रकारको भनौँ न सङ्गठन जस्तै हो भनेर भनेको थियो नि। त्यही भएर अहिले हाम्रो 8को राइट एन्सर चाहिँ 1 नम्बर हुन्छ है त साथीहरू, थोङ हो ओए। 2 नम्बर उन्दोङवा भनेको स्पोर्ट डे मिल्दैन। अर्को खुमयोङ ओए भनेको फाइनेन्सियल कम्पनी भन्छौँ नि, वित्तीय संस्था, त्यही भएर हाम्रो 3 नम्बर पनि मिल्दैन। अर्को 4 नम्बरको मुयक भनेको इम्पोर्ट एक्सपोर्टको बिजनेस, त्यही भएर हाम्रो अहिले 4 नम्बर पनि मिल्दैन। अहिले हाम्रो 8को राइट एन्सर भनेको चाहिँ 1 नम्बर हुन्छ है त साथीहरू। ल यसै गरी तपाईँहरू 9 नम्बरको गर्नु है त है। त्यो एकदम सानो छ साथीहरूलाई, हेर्नुहोस् न। फे पुरिम्युल थुङुल सुवाकालते सायुङानुन खिगे मिदा भनेको चाहिँ फे पुरिमुल आदि भित्राउनका लागि प्रयोग गरिने मेसिन हो। यो भन्ने बित्तिकै के को एन्सर आउँछ साथीहरू, सिधै खोम्बाइन। खोम्बाइनले चाहिँ हाम्रो बाली नालीहरू भित्राउनका लागि सहयोग गर्छ साथीहरू, धान काट्ने मेसिन भनेर पनि बुझ्छौँ यसलाई। त्यही भएर अहिले हाम्रो राइट एन्सर चाहिँ 3 नम्बर हुन्छ। खेङ्गुङ्गी भनेको ट्र्याक्टर मिल्दैन है साथीहरू। खुरेन भनेको क्रेन, हाम्रो यो नि मिल्दैन। बुलडोजर भनेको डोजर, जुन ठुलो खालको डोजर हुन्छ त्यो, त्यही भएर हाम्रो 4 नम्बर नै मिल्दैन। बुलडोजरको अहु चाहिँ के हुन्छ भने होगुल मिरनेय ताङुल थाछिगना छिमेनुल खोरुको फेङफेङागे हाम्निदा भनेर भन्छौँ। हो यो चाहिँ हाम्रो बुलडोजरको अहु हो साथीहरू। यदि अहुहरू हजुरलाई यो बुलडोजर भयो, खुरेन भयो, खोम्बाइन भयो, खेङ्गुङ्गी भयो, यिनीहरूको अहुहरू हजुर यदि हजुरहरूलाई चाहिन्छ भने हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु साथीहरू। म यो अहु सम्बन्धी केही भिडियोहरू पनि लिएर आउनेछु। ल साथीहरू, अब हामी यसै गरी चाहिँ 10 नम्बरको हेरौँ है त है। ल 10 नम्बरको गर्नु त पहिला तपाईँहरू। यो त एकदम सजिलो छ। जस्तै अब 10 नम्बर हेर्नु है। छलसारुल छारुगना खुबुरिल्ते सायुङानुन थोगु हिम्निदा भनेको चाहिँ तारलाई काट्न अथवा बङ्ग्याउनको लागि प्रयोग गरिने औजार हो भनेर भनेको छ। अब यो भनेको के हो, सिधै फेन्सी साथी। फेन्सीले हाम्रो तार काट्ने काम पनि गर्छ, बङ्गाउने काम पनि गर्छ। त्यही भएर राइट एन्सर भनेको 3 नम्बरको फेन्सी हुन्छ। निफले काट्ने काम मात्र गर्छ, त्यही भएर मिल्दैन। माङ्छीले हाम्रो फाक्ता र पोख्ता गर्छ साथीहरू, त्यही भएर हाम्रो 1 नम्बर पनि मिल्दैन। अर्को सुफेङ्दे भनेको जुन हामी त्यो लेबलिङ मेसिन भन्छौँ नि, त्यो घर बनाउने बेलामा मिले कि मिलेन भनेर एउटा मेसिन युज गर्नु जसको बिचमा पानी हुन्छ नि, हो त्यो मेसिनलाई भन्छ साथीहरू। त्यही भएर हाम्रो सुफेङ्दे पनि मिल्दैन। ल साथीहरू, आजको लागि चाहिँ यति नै भिडियो। हामी अब बाँकी अहुहरू हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। ल साथीहरू, हस्त, bye bye, see you next video.